Guys, नमस्ते, welcome back to my YouTube channel. If you new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै ठिकठाक छु। अनि लाइक हुन्छ नि, आज चाहिँ म फुल एन्ड रेडी भएर चाहिँ आज चाहिँ म न्यु रोडमा सपिङ गर्न जाँदै हो। अनि लाइक सपिङ चाहिँ के के गर्छु भनेर चाहिँ तपाईँले भ्लग इन्डसम्म हेर्नुपर्ने हुन्छ, because आज चाहिँ सपिङ के को भने बिहेको सपिङ गर्न जाँदैछु म। सो किनभने मलाई चुरीहरू किन्नुपर्ने छ। अनि हामी चाहिँ चुरा गल्ली अनि लाइक हुन्छ नि न्यु रोडमा कति भयो म न्यु रोडतिर नगएको। सो let's go, के के हुन्छ। अनि मेलोलाई चाहिँ मैले घरमै छोडिदिएर जाने सोचिरहेको, अनि उसले पुरा म रेडी भएको हो नि त, सो त्यो भएर उसलाई पुरा मलाई छोडेर जाँदैछ भनेर पुरा ऊ भइरहेछ। मेलो यस्तो गर्छ म रेडी भएपछि चाहिँ उसलाई come come, okay, let's go, let's go, let's go, let's go, let's go, okay. मान्छेहरूलाई चाहिँ कतिलाई चाहिँ डगको अब लाइक हुन्छ नि यसरी किस गर्नु यताउति कस्तो ऊ मान्छ नि त, किन आफूले पालेपछि लाइक माया गर्ने भएपछि त लाइक हुन्छ नि त्यस्तो खासै केही त्यस्तो घिन लाग्ने त्यस्तो केही पनि हुँदैन क्या। अनि उसले त झन् मलाई बिहान बिहान हुन्छ नि, बिहान बिहान उठ्ने बेला त उसले जहिले मलाई मुखमै हुन्छ नि पुरा आएर पुरा चाट्ने यताउति गर्छ नि त। सो त्यो भएर मेरो बेबीले, मेरो छोराले, सो त्यही भएर आज मामुले चाहिँ मेलोलाई चाहिँ घरमै छोडिदिएर जानु लाग्यो। तल मैले दिदीहरूसँग छोडिदिनु लाग्यो मेलोलाई चाहिँ, because म चाहिँ यसलाई लिएर जाँदिनँ, किनभने हामी एकदम धेरै वाक गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। सो त्यो भएर अनि म चाहिँ उसलाई यहीँ छोडिदिएर जान्छु। अनि I will show you my OOTD. This is my OOTD. मैले चाहिँ बाहिरदेखि चाहिँ जिन्सको ज्याकेट लगाएको छु। This is from Zara. अनि स्यान्डो अनि प्यान्ट, प्यान्ट भन्दा पनि यो लाइक हुन्छ नि ट्राउजर जस्तो प्यान्ट हो। यो चाहिँ मैले अस्ति एचएनएममा लिएको थिएँ, अस्ति ब्याङ्कक गएको बेला। एकदमै कम्फोर्टेबल, एकदमै सजिलो छ। सो त्यही हो, अब जाउँ अनि पुगेर भेटौँला, I mean कि एकछिनमा भेटौँला। So we are finally here. घन्टाघर, अनि घन्टाघरको साइड साइडमा फुलेको फुल छ अनि यो पर्पल, यो अझै फुल्छ क्या, उहाँसम्म फुल्छ क्या, अझ फुल्ने टाइम बाँकी छ। कस्तो राम्रो देख्छ यो बाटो। अलि पछि यो पुरै अगाडिको सिसा पुरै फोहोर छ, because अनि गाडीमा चाहिँ त्यो वाइपरमा पानी पनि रहेनछ कि, because मैले गाडी राम्रोसँग नचलाएको धेरै भइसक्यो। अनि त्यसमा फेरि अर्को कुरा के भन्छ अरे, गाडी क्लिन नगरेको पनि धेरै दिन भइसक्यो। त्यो भएर अनि आज चाहिँ म यसपछि चाहिँ म गाडी पुरा क्लिन गर्न लान्छु हाम्रो सपिङ सकेपछि चाहिँ। तर अहिले पनि कति जाम हुन्छ है एउटातिर।
जामै छ। यो फुलहरू फुलेपछि चाहिँ कस्तो राम्रो देखिन्छ।
यो बाटो पुरै फुल फुलेपछि चाहिँ खतरा राम्रो देखिन्छ। म चाहिँ विशाल बजार आइपुगिसकेँ अनि हामीले चाहिँ गाडी पार्क लगाइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ। फर्स्टमा चाहिँ म मेरो ब्रान्डको लागि चाहिँ मलाई के भन्छ अरे ऊ चाहिएको छ, बटम्स चाहिएको छ। त्यसको लागि चाहिँ पहिला सुरुमा चाहिँ हामी रञ्जना जान्छौँ अनि त्यसपछि चाहिँ अनि चुरा गल्ली जान्छौँ। सो बटन पत्ता लगाएर बटन पनि लिइसक्यौँ। सो गाइज, हामीहरू चाहिँ के भन्छ अरे बटन्स लिएर अहिले चाहिँ हामी जाँदैछौँ चुरा गल्ली, चुराहरू हेर्नको लागि। अब चाहिँ हामी चुरा हन्टमा हो। अनि I don't know, like आजभोलि एकदमै त्यो के अरे कश्मीरी हो,
कश्मीरी।
कश्मीरी बेङ्गल्सहरू चलिरह नि त, अनि त्योहरू लिने सोचिरहेको छौँ। सो let's go, कस्तो कस्तो खालको चुराहरू पाउँछौँ हामीले अनि के के पाउँछ होइन, त्यो सब तपाईँहरूलाई हामी भ्लगमा देखाउँछौँ अगाडि। सो त्यही हो। अनि मैले मिल्यो भने चाहिँ जुत्तीहरू पनि किन्ने भनेको छु। सो जाउँ अनि त्यसपछि हामी देखाउँछौँ। तर त्यति खासै चाहिँ भिड चाहिँ छैन, लाइक हुन्छ नि न्यु रोड त्यस्तो धेरै। यसलाई न्यु रोड भन्दैन, यसलाई इन्द्रचोक के भन्छ, यसलाई इन्द्रचोक भन्छ है। This is Indrachowk रे। म पनि कति कम आउँछु नि त, सो त्यो भएर मलाई खासै धेरै थाहा नै छैन कि यतातिरको लोकेसनहरू। सो जाउँ अनि उतै गएर भेटौँला है गाइस। सो हामी चाहिँ चुरा गल्ली आइपुगिसक्यौँ। अब हामी फर्स्ट सप कुनमा जाने त? अनि हामीलाई चाहिँ कश्मीरी चुरी चाहिएको छ। फर्स्टमा चाहिँ हामी कश्मीरी चुरीहरू हेर्छौँ। अनि एकजना आन्टीको पसल थियो कि लाइक हुन्छ नि, लास्ट टाइम म र अनि दिजु आएको थियौँ।
कति वर्ष अगाडि?
होइन, कति वर्ष भन्दा नि 4-5 महिना अगाडि उहाँले कति राम्रोसँग लगाइदिनु भएको थियो कि मेरो दिदीलाई। म त यति कता थियो कि त्यो पसल है। ऊ त्यो यो I remember, किनभने मलाई याद छ कि यहाँनिर चाहिँ त्यो एउटा आन्टीले स्कुटी उ गर्नुभएको थियो अनि उ गर्दै थियो कि, अनि आन्टीले दिजूलाई नै यहीँ मेहेन्दी लगाएर गएको थियौँ। हेलो नमस्ते, कश्मीरी चुरी छ तपाईँहरूसँग? हो हेरौँ न। के छ नानु, तिमी त फेमस भएको छौ नि मेरो दिजूको टिकटकमा, थाहा छ कि नै? चिन्यौ? हामी चाहिँ पहिला पनि आइराखेको पसल हो यो, अनि सो त्यो भएर चाहिँ हामी आज डाइरेक्ट यहीँ आएको छौँ।
कुनमा दिदी?
यस्तो यस्तै नै हो। अनि त्यो ऊ मिलाउनु पर्छ होला है, बिचमा के के मिलाउनु पर्छ, कलर मिलाउने। सो गाइज हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो आन्टीको पसलमा।
कति साइज हो तपाईँको?
मेरो 4 4 होइन 2 4 हो मेरो, अनि नानुको चाहिँ
मेरो थाहा नै छैन।
यसको मलाई 2 6 हो जस्तो लाग्यो।
अँ।
हुँदो रहेछ है। ओहो गाइज यस्तो पो देख्दो रहेछ हेर्नु त। लगाऊँ, एकैचोटि लाउनु मिल्दैन होला नि त।
फेरि मलाई नि।
मलाई चुरा गिफ्ट गर्नु पऱ्यो भने मेरो साइज याद गरिराखेँ। That is so pretty. हो नि त, बिहेको सपिङ स्टार्ट भइसक्यो गाइज हाम्रो। यो चाहिँ उसलाई हुन्छ जस्तो छ, तँलाई चाहिँ हुन्छ जस्तो छ यहाँ। हजुर ठुलो छ हात, 2 6 नै हो है उसको, के अरे 2 6 के 2 के भन्छ नि।
ठुलै छ त। अँ।
गाइज कस्तो राम्रो देख्दो रहेछ हौ। 2 2 यता लगाऊँ त। चाहिँ चुरा सिलेक्सन अझै भइरह। अनि यही बिचमा चाहिँ चिया पनि आएको थियो, अनि दिदीले मलाई चिया पिलाउनु भयो। मेरो चाहिँ एउटा चाहिँ चुरा भइसक्यो, अनि मैले अरू पनि लिने भनेको 4-5 वटा, because घरिघरि न्यु रोड आइराख्न भ्याउँदैन नि त म। सो त्यो भएर चाहिँ मैले एउटा चाहिँ यो कलरफुलवाला लिएको छु, अब एउटा चाहिँ मेहेन्दी कलरको लिनु पऱ्यो मेहेन्दीको लागि। अनि त्यसपछि I don't know कस्तो कस्तो खालको कलर लिनुपर्छ, मलाई आइडिया छैन। सबै मलाई सुजुले गाइड गरिरहेछ सबै चुराहरू कुन कुन कलरमा किन्ने भनेर, because I don't have any idea, that's why. यहाँ चाहिँ सुजुको ट्रायल भइरहेछ। सुजु चाहिँ मोडल है, सुजु मोडल, अनि दिदीले चाहिँ यहाँ लगाइदिँदै हुनुहुन्छ। म चाहिँ चिया खाएर रिल्याक्स गर्नु पऱ्यो। मलाई होइन एउटा चाहिँ मेहेन्दी कलरको पनि
मेहेन्दी कलर दुई चारमै हो।
दुई चारमै लिनु पर्ला है। सो हामीले चाहिँ चुराहरू लिइसक्यो।
मल्टी मिक्समा छ हुन्छ? मल्टी मिक्समा छ हुन्छ?
मल्टिमिक्समा
मरुन एउटा, रातो एउटा, मल्टी हुन्छ कि।
हुन्छ, त्यही गरिदिनु न। सो गाइज आन्टीले मलाई यस्तो धेरै डिस्काउन्टमा दिनुभएको छ चुरा, तपाईँहरू पनि आउनु होला। हिजो हामीले अनलाइनमा सोधेको थियौँ कि चुरा होइन 2000 कति भनेको थियो, आज हामीले यति धेरै चुरा किन्यौँ जम्मा 3500मा होइन। म तपाईँहरूलाई लास्टमा देखाउँछु घर पुगेर के के किनेको छौँ आज भनेर। अनि उसको हात कस्तो भएको छ चुरा ट्राई गरेर, मेरो नै त्यस्तै भएको छ हुन चाहिँ। Let's go. अब चाहिँ हामी जुत्ती किन्न जान लाग्यो। हामीले चाहिँ यहाँबाट जुत्ती हेर्न खोजिरह हो। जुत्ती मलाई चाहिँ यस्तो खालको जुत्ती चाहियो। हामी चाहिँ भित्र नै छिर्यौँ। अब हामी कुन कुन हेर्ने भनेर चाहिँ यहाँ हेर्दैछौँ। खास मैले चाहिँ लाइक हुन्छ नि सजिलो होस् भनेर चाहिँ सबै ड्रेसहरूमा म्याच होस् भनेर चाहिँ यस्तो खालको लगाउन खोजेको क्या, किनभने हिँड्नुपर्छ नि त त्यहाँ, अनि सबै ठाउँमा चाहिँ हिल लगाउन पनि पोसिबल हुँदैन। गाउनमा फेरि हिल्स लगाएर हिँड्दा नि अलिकति अक्वर्ड लाग्छ नि त, सो त्यो भएर यस्तो यस्तो खालको हेरेर मैले त मलाई चाहिँ यो राम्रो लाग्यो। मलाई चाहिँ यस्तो जुत्ती लिन मन थियो नि, तर मलाई चाहिँ यो नै राम्रो देख्यो, अनि सो त्यो भएर मैले चाहिँ यो ब्ल्याकमा लिन लागेको। Look at this. यस्तो यस्तो कुराहरू देख्दा चाहिँ कस्तो खुसी लाग्ने क्या। हामीले चाहिँ के भन्छ भने जुत्ती पनि किनिसक्यौँ हामीले। अब चाहिँ हामी लस्सी खान जान लागेको, इन्द्रचोकको फेमस लस्सी हो त्यो लस्सी भण्डारमा। So let's go guys. तर गर्मी चाहिँ लास्टै गर्मी है, झन् त्यसमा पनि मैले यो जिन्सको ज्याकेट लगाइरहेको छु नि त, झन् गर्मी भइरहेछ क्या मलाई, वाइल्ड गर्मी भइरहेछ। यसो फ्रेस फिल भयो नि लस्सी खाएर है, मजा आयो।
मलाई कहिलेदेखि लस्सी खान मन थियो कि, अनि त्यो अस्तिदेखि लस्सी खाने सोचिरहेको थिएँ, तर आज खाइयो।
अहिले यता आएको छ त्यो।
के अरे
धेरै चुरै चुरा।
चाहिँ साडी पसलमा आइपुगेको छौँ।
चार कलर।
I think त्यही कलर नै राम्रो, मरुन छैन।
यो प्लेन सिफन ओरिजिनल हो। मरुन त छैन चारे मरुन रेड चारै कलर।
ओके,
यो राम्रो खाले मरुनको सस्तो रेन्जमा छ, हुन्छ।
कस्तोमा?
अलिकति सस्तो खाले 3000 वाला, त्यो 3000।
पैसा भन्दा पनि मलाई अलि शीतल चाहिएको हो कि, शीतलवाला, किनभने बिहे एकदमै गर्मी ठाउँमा हो, बिहे एकदमै सिम्पल, त्यही भएर।
यो चाहिँ महँगो हुँदैन, त्यो 9500को फ्रेन्च सिफन ओरिजिनल हो। यो इटालियन हो, यो चाहिँ 3000।
यो इटालियन हो। गाइज, मैले नेपालमा सपिङ गर्ने नभएर होला कि मलाई खासै आइडिया नै छैन मलाई।
यो पनि 3000को हो।
साडी हेरेको, साडी चाहिँ यस्तो खालको वाइन रेड हो अङ्कल, यो वाइन रेड भन्छ यसलाई, वाइन रेड अङ्कलले मलाई राम्रो देख्छ भनेर यो ट्राई गरेको मैले भर्खरै। I think maybe extra color because मैले अहिलेसम्म चाहिँ यस्तो कलर चाहिँ लगाएको छैन, सो त्यो भएर साडी ट्राई भइरहेछ, अप्सनको अप्सन भइरहेछ। यस्तो साडीको सपिङ पनि सकिसक्यो। सो यही हो, धन्यवाद तपाईँलाई, आउँदै गर्छौँ।
हजुर, आउनु।
सो जाउँ, हस् हुन्छ।
हस् हजुर, आउनुहोस्।
यो
यो 3500 हजुर।
हामीले के के सपिङ गरेको घर गएर देखाउँछ।
कुन साडी लिनुभयो यो चाहिँ भिडियोको लास्टमा हेर्नुपर्ने हुन्छ, अहिले रिभिल हुँदैन।
ओके, यो चाहिँ सबै सपिङ भएर अब हामी चाहिँ 99 सप जाँदैछौँ। 99 सपमा पनि अलिकति त्यो कन्टेनर बक्सहरू किन्नुपर्ने छ मलाई, सो त्यसको लागि। अनि let's go, जाउँ। यति धेरै लिइसक्यौँ सामानहरू। के अरे के चाहियो अरे? खुत्रुके
खत्रुके चाहिँ चाहिएको थियो, तर यो अलि एस्थेटिकसँग मिलेन।
म्याच भएन एस्थेटिकसँग। सो let's go.
Sorry.
चाहिँ 99 सपबाट पनि सपिङ गरेर पनि निस्किसक्यौँ। So now we are going home because मेलो छोरा एक्लै छ, सो त्यो भएर घर छिटो जानुपर्ने हुन्छ। अनि नानु चाहिँ घर जान्छ, म चाहिँ यसपछि चाहिँ गाडी वास गर्न जान्छु because मेरो गाडी चाहिँ लास्टै फोहोर भएको छ, लास्टै। सो त्यो भएर अनि के के किन्यौँ भनेर चाहिँ हामी तपाईँलाई भरे देखाउँछौँ, हल भिडियो देखाउँछौँ।
सपिङ हल
यस, न्यु रोडको सपिङ हल भिडियो। तपाईँले जहिले ब्याङ्ककको मात्रै हेर्नुहुन्थ्यो, अब आज मेरो अब
नेपालको न्यु रोडको देख्नुहुन्छ।
देख्नुहुन्छ, तर मजै आउँदो रहेछ यसरी सपिङ गर्न पनि। म चाहिँ पार्किङ लटबाट निस्किन लागेको, अब चाहिँ म के भन्छ गाडी वास गर्न जान लागेको। अनि अघि गाडी निकाल्दा चाहिँ यस्तो झ्याउ भयो नि, यस्तो झ्याउ भयो, त्यहाँ गाडी यस्तो च्यापेर राखिदिएको रहेछ क्या, सो त्यो भएर म चाहिँ कार वासको लागि आएको छु यो ठाउँमा। यस्तो राम्रो रहेछ कार वासको लागि। अनि यहाँ चाहिँ कफी खानुपर्छ। अब मेरो गाडी चाहिँ वास भइसकेछ। हेलो गाइस, सो हामीहरूले चाहिँ आजको सपिङको हल भिडियो गर्न लागेको, किनभने अघि चाहिँ म गाडी वास गरेपछि चाहिँ अलिक लेट भयो मलाई घर आउन। अनि मेरो आजको टार्गेट चाहिँ आजको भ्लगमा आजै इन गर्ने मेरो टार्गेट हो कि, सो त्यो भएर आजै हल गरिदिउँ न्यु रोड हल भिडियो। सो फर्स्टमा चाहिँ हामीसँग छ साडी। साडी चाहिँ कुन चाहिँ किन्यो होला, गेस गर्नुभयो कि गर्नुभयो?
गेस गर्नु।
This one. ओइ, मैले चाहिँ यो वाला साडी किनेँ because यो चाहिँ मलाई एकदमै राम्रो देखिरहेको थियो अरे म्याडमले भन्नुभएको। अनि मैले यस्तो कलरको साडी अहिलेसम्म लगाएको पनि छैन। अनि यो चाहिँ लाइक हुन्छ नि एकदमै वेट पनि एकदमै के अरे कम छ। अनि त्यसपछि लाइक हुन्छ नि बिहेमा त एकदमै गर्मी हुन्छ, यताउति हुन्छ नि त, सो त्यो भएर इजी होस् भनेर चाहिँ मैले एकदम पातलो साडी लिएको छु गर्मी ठाउँको लागि भनेर।
गर्मी ठाउँमा
सो यो लिएको छु। अब यो साडीमा म कस्तो देख्छु भनेर चाहिँ तपाईँले हाम्रो
बिहेको भ्लग हेर्नुपर्ने हुन्छ।
बिहेको भ्लग हेर्नुपर्ने हुन्छ। बिहेको पनि कन्टेन्टहरू आउँदै गर्छ बिस्तारै बिस्तारै। अनि सेकेन्डमा चाहिँ छ जुत्ती। अनि सो मलाई चाहिँ खास अर्कोवाला जुत्ती मन परेको थियो, त्यो वाला नपाएर चाहिँ पछि हामीले यो लिएको। लगाएर कस्तो प्रिटी छ। अनि यो चाहिँ यस्तो खालको टाइप्सको डिजाइन हो। अनि मैले चाहिँ यो वालामा लिएको छु। अनि मेन चाहिँ साइजै नपाउने कि है, मेरो चाहिँ एकदम सानो साइज हो नि त, सो त्यो भएर साइजै पाएको थिएन क्या यो। अनि तर राम्रो छ, सो त्यो भएर सेकेन्डमा चाहिँ यो लियौँ। अनि यो भ्लगको सबैभन्दा बेस्ट पार्ट चुरिया। यसैको लागि आज हामी मेन चाहिँ न्यु रोड जानुको कारण यसैको लागि खासै के हो भने हिजो अस्ति हामीले होइन कतिवटा अनलाइनलाई सोध्यौँ, कति कति भनेर, कसैले 3000, कसैले 2000, कसैले 2500 भने कि चारवटा पाँचवटा ब्याङ्गल्सहरू पनि किन्दाखेरि, भन्नुको मतलब जोडी त्यस्तो किन्दाखेरि पनि होइन।
अनलाइनमा।
अनि पछि हामीले चाहिँ प्लान गऱ्यौँ कि होइन हामी न्यु रोडै जाने भनेर। अनि आज चाहिँ हामीले एकदम सस्तोमा, मैले अघि पनि भ्लगमा भनिसकेँ, राम्रो रेटमा पाएको छौँ। अनि हामीले 1 2 3 4 5 6 7 आठवटा चुरा अनि ब्याङ्गल्सहरू गरेर होइन लिएर आएको, तर राम्रो रेटमा दिनुभएको छ। अनि म तपाईँलाई देखाउँछु पालो पालो गरेर। सो यो पिङ्क चाहिँ म्याडमजीको हो। यो चाहिँ हेर्दाखेरि I don't know भिडियोमा चाहिँ कस्तो देखिरहेको छ, यो चाहिँ सफ्ट पिङ्क हुन्छ नि, बेबी पिङ्क जस्तो हो। I don't know भिडियोमा चाहिँ कस्तो देखिरहेको छ, यस्तो छ। अनि उसले चाहिँ यो चुरालाई चाहिँ उसले चाहिँ धेरै यो चुरा चाहिँ लिएको छैन, किनभने यो चाहिँ अब सबै चुरामा मिक्स गरेर लाउनु मिल्छ नि त, यो चाहिँ धेरै लिएको छैन। मैले चाहिँ तिमीले चारवटा मात्रै लियौ है यो ब्याङ्गल्स, मैले चाहिँ पाँच, मैले चाहिँ छवटा लिएँ, छवटा लिएको छु।
तपाईँले दुइटा हातमा लगाउनु
तर एउटा कस्तो नराम्रो कि हेर्नु न गाइस, यो ब्याङ्गल यसरी छिर्दो रहेछ क्या, यसरी हेर्दा सानो हुँदो रहेछ।
सानो
यो ब्याङ्गल्स जति नै ठुलो ल्याउनु थियो गाइस, कस्तो प्रिटी देखेको,
भाइरल
भाइरल कस्तो हेर्नु त गाइस, कस्तो भाइरल भएपछि कति कुराहरू यस्तो हुँदो रहेछ।
कश्मीरी
म भाइरल चुरा किन्नको लागि पनि म कहिले न्यु रोड सपिङ गर्न नजाने मान्छे, यसको लागि गएको हो क्या मेन चाहिँ यसको लागि। यो चुरा चाहिँ है हामीले चाहिँ कस्तो नै होला भनेको, यो चाहिँ नर्मली पहिला पनि हामीले लगाइरहेको चुरा हो क्या, जस त्यसलाई हुन्छ नि त्यो ब्याङ्गल्स राखेर अलिकति इन्हान्स गरेर अलिक राम्रो बनाएर मात्रै त्यस्तो देखेको।
यो थपेर
सेकेन्डमा चाहिँ यस्तो खालको चुरी, यो पनि यसैको नै हो, नानुकै हो है यो पनि। अनि यो पनि light pink, light orange, light green छ, कस्तो राम्रो लगाएको सो प्रिटी।
त्यसमा यो हालेर लगाउनु।
यो हालेर लाउने रे उसले यसमा पनि। अनि मैले चाहिँ ग्रिन कलरको लिएको छु because मेहेन्दीको लागि भनेर। सो प्रिटी, सो राम्रो ओलिभ ग्रिनमा हो। अनि मैले चाहिँ यसको चाहिँ तिनवटा लिएको छु, यसरी तिनवटा लिएको छु, तिनवटा बक्स लिएको छु। अनि सो अनि अर्को चाहिँ ओ this one मेरो साडीसँग एक्सिडेन्टली म्याच भएछ यो चुरा। अनि कस्तो राम्रो।
पहिला हामीले चुरा किनेर थाहा नै थिएन है, तर कस्तो म्याच भएछ।
हामीलाई थाहा पनि थिएन कि म्याच भएछ। नाइस, मैले दुःख गर्नु परेन नि त अर्को चुराको लागि। अनि अर्को चाहिँ सबैभन्दा म खास आज न्यु रोड गएर दुःख पाएको भन्ने कि अब के भन्ने, यसकै लागि हो, यसकै लागि हो गाइज, यसकै लागि यो चुरा मेन चाहिँ यो। मैले चाहिँ यो चुरा नै दुइटै हातमा लगाउनुको लागि लिएको छु, किनभने बिहेमा त यसो रङ्गिन देखिनु पऱ्यो नि होइन, रङ्गिन देखिनु पऱ्यो लगायत कस्तो प्रेटी छ अनि एकदमै राम्रो। अनि मैले चाहिँ यसको लागि चाहिँ एक्स्ट्रा ब्याङ्गल चाहिँ ल्याएको छु, यहाँ चाहिँ एक्स्ट्रा ब्याङ्गल चाहिँ यसरी लिएर आएको छौँ। अनि हामीले चाहिँ त्यसरी लाउन सोचिरहेको। अनि अर्को चाहिँ मैले टिकाको बिन्दीको बुक लिएर आएको छु, हेर्नुहोस् यहाँ चाहिँ यति धेरै छ। अनि मलाई चाहिँ के, मैले इन्डियामा एउटा कोमल पाण्डे भन्ने इन्फ्लुएन्सर छ होइन, अनि मैले चाहिँ उसलाई कति वर्ष अगाडिदेखि 2017-18 देखि नै हेर्छु क्या। मलाई उसको स्टार्टिङ लाइक हुन्छ नि, उसको त्यो सोसियल मिडिया जतिखेर उसले स्टार्ट गर्यो त्यतिखेरदेखि नै हेर्छु है। अनि म एकदमै इन्सपायर पनि हो क्या उसँग है। अनि मान्छेले कतिले बडी सेमिङ गर्छ, के के गर्छ, यो गर्यो त्यो गर्यो भन्छ, तर उसँग जहिले पनि रेडी हुँदाखेरि उसले जो साडीहरू यताउति लगायो भने अनि उसँग यस्तै टिकाको यति राम्रो बुक छ क्या, बुक प्यालेट नै छ। अनि उसले जहिले पनि यस्तो हुन्छ कि अब मैं लगा रही हूँ यहाँ से बुक प्यालेट से एक बिन्दी भनेर यस्तै भन्छ है। अनि पुरा टक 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 फर्काइरहन्छ क्या। अनि वान डे म पनि बाई गर्छु त्यो, तर अहिलेको लागि यसैले काम चलाऊँ गाइस। सो त्यही हो, यति नै हो आजको सपिङ। अनि मजा आयो चुराहरू, टन्नै चुराहरू किन्न चाहिँ मजा आउँदो रहेछ हेर्न, कति धेरै चुरा क्या। अब म चुराको मार्केट लाउँछु, हेर्नुहोस् गाइस, कस्तो साउन्ड नै कस्तो मजा आउने क्या, यो साउन्ड नै कस्तो कस्तो मजा आउने। हेर्नु गाइस, हामीलाई अहिले रातिको 11 बजे यस्तो यस्तो गरेर मान्छेले छिमेकीले कुन चाहिँ आएछ है भनेर मार्ला नि। अनि last but the not the least, के अरे यो न्यु रोड बसन्तपुरको एकदमै राम्रो, एकदमै सबैजनाको एकदमै हुन्छ नि, उस के भन्छ त्यसलाई, सपिङ गर्ने ठाउँ होला सायद है, I don't know अब कतिले गर्नुहुन्छ होइन।
Not the least न्यु रोडको होइन बसन्तपुरको 99।
सो यो चाहिँ 99 सपको हल भिडियो, फेरि हल सुरु गर्दैछु।
फर्स्टमा चाहिँ ह्यान्ड वास राख्नको लागि यो कन्टेनर दुईवटा लिएको छौँ, एउटा ब्ल्याक एन्ड एउटा व्हाइट। एउटा चाहिँ किचनको लागि अनि एउटा चाहिँ मेरो वासरुमको लागि, किनभने मेरो वासरुममा चाहिँ कन्टेनर छैन। This is door mat, किनभने अहिले मेलो आएपछि चाहिँ हामीले डोर म्याट चाहिँ हरेक टाइम के अरे वास गर्ने बेला चेन्ज गर्दाखेरि चाहिँ डोर म्याट राख्नुपर्ने हुन्छ, किनभने मेलो सरले चाहिँ कहिले कस्तो डोर म्याटमा सुसु गरिदिनुहुन्छ क्या, सो त्यो भएर। अनि यो चाहिँ इयरबड्स, अनि यो चाहिँ कस्तो कलरफुलमा पनि रहेछ, अनि जस राम्रो हो, प्राइस पनि राम्रो हो 99मा है, यति धेरै। अनि त्यसपछि अनि यो चाहिँ यो टिस्यु पेपर अनि टोइलेट पेपर भनौँ न के भन्छ, अनि दुई चारवटा लिएको छौँ। अनि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, हामीहरूलाई चाहिँ एकदमै धेरै युज हुन्छ, किनभने यो पनि मेलो सरको लागि हो। अनि घर सफा गर्नलाई फिनेल लेमन फ्लेभरको रहेछ, अर्को पनि फ्लेभर थियो है।
अनि टोइलेट पनि सफा गर्नु पर्यो।
अनि टोइलेट पनि सफा गर्नु पऱ्यो, त्यो भएर हापिक पनि छ हामीसँग। अनि कपडा धोएपछि कपडा सुकाउनलाई चिम्टी पनि ल्याएको छौँ, because आजभोलि हावाहुरी लागिरहेछ, एकदमै हुरी बतास लागिरहेछ है। हाम्रो कपडा उडाएर फेरि कहाँ कहाँ पुग्यो होला होइन, जिन्दगी जतासुकै भए पनि कपडा चाहिँ उड्नु भएन गाइस। अनि अर्को चाहिँ यो मस्काउने चम्काउने पिल्काउने होइन, हेर्नु पुमपुमवाला हामीले 99मा यति धेरै लिएर आएको छौँ।
अनि लास्ट हामीलाई मस्ट चाहिएको
लास्ट एकदमै इम्पोर्टेन्ट, हामीलाई एकदमै एकदमै इम्पोर्टेन्ट भएको तेल राख्नको लागि यो चाहिरहेको थियो कन्टेनर। हामीलाई चाहिँ तेल राख्ने कन्टेनर होइन, हामी जहिले पनि जान्छौँ कि मार्केट अनि बिर्सिन्थ्यौँ।
बिर्सिन्छ।
अनि उसले पनि मलाई कतिचोटि दिजु लिएर आइसक्यो भन्छ। अनि म अब त्यही त हो नि, गाडीमा हिँड्ने भएपछि चाहिँ एउटा प्रब्लम चाहिँ जहाँ पायो त्यहाँनिर गाडी पार्क गरेर पनि हिँड्न नमिल्ने, अनि सो त्यो भएर चाहिँ थिएन। अनि सो सबैभन्दा इम्पोर्टेन्ट आजको सामानभरिमा यो थियो र अनि यो थियो, किनभने यो एकदमै निडेड हो, सो त्यो भएर यो लिएको थियौँ। अनि त्यही हो, सकियो हाम्रो हल भिडियो चाहिँ, न्यु रोडको हल भिडियो।
सकियो।
I think यसको टाइटलै त्यही हुन्छ होला है, न्यु रोड हल भिडियो।
न्यु रोडको सपिङ हल।
न्यु रोडको सपिङ हल भनेर राख्नु पर्ला टाइटलले। सो त्यही हो गाइज, I hope तपाईँहरूलाई भ्लग मन पऱ्यो होला।
मैले
यस्तै यस्तै कन्टेन्ट हेर्न मन लाग्छ भने प्लिज कमेन्ट डाउन।
कमेन्ट।
अनि त्यसपछि होइन, अनि मैले अस्ति यसलाई भन्दै थिएँ कि मुकबाङ भिडियो नगरेको मैले कति भयो नि त। अनि अस्ति मलाई सिजलिङले पनि सोध्नु भएको थियो कि तपाईँले मुकबाङ गर्नुहुन्छ भनेर। म सोचिरहेको छु कि मुकबाङ गर्ने भनेर। सो तपाईँहरूले हाम्रो दुईजनाको सँगै मुकबाङ हेर्न चाहनुहुन्छ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस्, म मुकबाङ भिडियो गर्छु, खान नसके पनि I will try. So त्यही हो, त्यति भन्दै good night, love you all सबैजनालाई।
by.
अनि के भन्छन्, स्टे ट्युन है गाइज, किनभने यसपछि दामी दामी कन्टेन्ट आउनेवाला छ।
बिहेको।
बिहेको कसको बिहे भनेर चाहिँ गेस गरिसक्नुभयो होला। सो त्यही।